नमस्कार, आजको भिडियोमा हामी पछिल्लो समय निकै चर्चामा रहेको र संसारलाई हल्लाउन लागिरहेको एप्स्टिन फाइलको बारेमा कुरा गर्नेछौँ। कुरा मात्रै गर्ने छैनौँ, यो फाइललाई हेर्ने पनि छौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अमेरिकाको एउटा धनाढ्य व्यक्ति जेफ्री एप्स्टिन, जो आफैमा यौनको लतमा लागेको मान्छे थियो, जो 2 घण्टाभन्दा बढी समय स्खलित नभइकन बस्न नसक्ने खालका कुराहरू आएका छन्। त्यस्तो व्यक्ति जसले आफ्नो पैसाको प्रयोग गरेर एउटा आइल्यान्ड खरिद गर्छ र त्यो आइल्यान्डमा 13 देखि 17 वर्षसम्मका गरिब युवतीहरूलाई आफ्नै प्रेमिकाको सहयोगमा विभिन्न प्रलोभनमा पारेर ल्याउने र त्यहाँ विभिन्न खालका पार्टीहरू गर्ने, आफ्ना उच्च पदस्थ धनाढ्य व्यक्तिहरू, राजनीतिज्ञहरू, सेलिब्रेटीहरू लगायतका साथी सर्कललाई बोलाएर उनीहरूलाई अनेक तरिकाले शोषण गर्ने र मजा लिने, यस्तो नीच हरकत गर्ने जेफ्री एप्स्टिन र उसँग जोडिएको एप्स्टिन फाइल अहिले निकै चर्चित भइरहेको छ। हुन त यो फाइलको विषयमा सन् 2022-23 पनि चर्चा भएको थियो, तर पछिल्लो समय अदालतले अनुमति दिइसकेपछि यो फाइल बाहिरिएको छ, जसमा 3 मिलियन अर्थात् 30 लाख पृष्ठको डकुमेन्ट, 2000 भिडियो र 1,80,000 फोटोहरू सार्वजनिक भएको छ। सन् 2001 देखि 2005 सम्म जेफ्री एप्स्टिनले आफ्नो पैसा, शक्ति र पावरको आडमा मचाएको यो यौन तथा अपराधको फाइल पछिल्लो समय बाहिर आउँदै गर्दा संसारभर यसको आलोचना भइरहेको छ र यो फाइलमा जस्ता व्यक्तिहरूको नाम मुछिएको छ त्यसले पनि मान्छेलाई सोच्न बाध्य बनाएको छ। यो फाइलमा ठूला ठूला राजनीतिज्ञहरूको नाम समावेश भएको छ। अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टन र उनकी पत्नी हिलारी क्लिन्टन, अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यस्तै चर्चित धनाढ्यहरू बिल गेट्स, एलन मस्क, वैज्ञानिक स्टेफन हकिङ, भाषाविद नोम चोम्स्की लगायतका नामहरू यसमा समावेश भएका छन्। ब्रिटेनका प्रिन्स एन्ड्रयू, चर्चित पप स्टार माइकल ज्याक्सन लगायत धेरै चर्चित सेलिब्रेटीहरू, व्यापारीहरू, धनाढ्य व्यक्ति तथा राजनीतिज्ञहरूको यसमा संलग्नता देखिँदै गर्दा सारा मानव जगतको ध्यान यसतर्फ केन्द्रित भइरहेको छ। मैले भिडियोको सुरुवातमै भनेको थिएँ, आज हामी एप्स्टिन फाइलको बारेमा कुरा मात्रै गर्ने छैनौँ, फाइल नै हेर्नेछौँ। त्यसैले म तपाईँको ध्यान अब कम्प्युटर स्क्रिनतर्फ लैजान्छु। हामी युएस डिपार्टमेन्ट अफ जस्टिसको वेबसाइटमा जान्छौँ र यहाँनिर चाहिँ एप्स्टिन फाइलसँग सम्बन्धित डाटा सेट गरेर डाटा सेट 1 देखि लिएर 12 सम्मका सेटहरू छन्। तपाईँ खोल्नुभयो भने यहाँ धेरै पिडिएफहरू छन्। यो डकुमेन्टहरू, यो डकुमेन्ट पनि धेरै 1 2 3 गर्दै यहाँ 9, अब यसरी चाहिँ 13, ल हेर्नुहोस् कति डकुमेन्ट छ। अब 30 लाख भनेको थोरै होइन। अब यो यसरी हामी नेक्स्ट गर्दै यहाँ कति हेर्न सक्छौँ, यहाँ 22, यो एउटा मात्रै सेक्टरको, एउटा 1 को मात्रै हो। हामी फर्स्टमा गयौँ र यहाँ फर्स्टकै डकुमेन्ट हेरौँ। यसरी हेर्दै जाउँ। यहाँ फोटोहरू छन् होइन, फोटोहरूमा केही केही डकुमेन्टहरूलाई लुकाइएको छ। यो पटक पटक गरेर खोल्नुपर्छ। यहाँको त्यो ठाउँको भवनहरू होला यो होइन। यस्ता कुराहरू एकदमै धेरै, यहाँ लिफ्टहरूको फोटोहरूदेखि लिएर यो टोयलेट बाथरुमहरू वा चाहिँ यो हात धुने ठाउँहरू एकदमै व्यवस्थित, किनकि ऊ एकदमै धनी थियो। उसले त्यहाँ अनेक खालका यो सबै केसहरूसँग सम्बन्धित डकुमेन्टहरू हो। अनि त्यसै गरी यहाँ हामीले अनेक देख्न सक्छौँ यो बस्ने लबीहरू। यहाँ अलिक पछाडि जाउँ, म सिधै 9मा जान्छु। यो हेरी साध्य नै छैन कति छ कति छ। त्यहाँको चाहिँ यो सबै व्यवस्थापनहरू यहाँ देखिन्छ। ल हेर्नुहोस्, यस्तो स्थिति छ। त्यसै गरी त्यो त्यहाँको व्यवस्थापनहरू देखिन्छ। यो धेरै ठुलो डकुमेन्ट भएको कारणले यहाँ हामी फोटो भिडियोमा पुगेका छैनौँ। यहाँ चाहिँ कर्टेनहरू छ, यो सबै ठाउँको त्यहाँ फोटोहरू खिचेर राखिएको छ। यस्तो डकुमेन्टहरू छ। हामी सेट 2मा जाउँ। सेट 2मा गयो भने फेरि अरू खालको डकुमेन्टहरू भेटिन्छ। तपाईँहरू ध्यान दिएर हेर्नुहोला। यो डकुमेन्ट तपाईँ आफै खोजेर पनि हेर्न सक्नुहुन्छ, यहीँ हेर्दा पनि हामी। अब डाटा सेट 2मा जाउँ। यहाँ चाहिँ कतिपय डाटाहरू, त्यहाँका फोटोहरू छन्। यो चाहिँ जेफ्री एप्स्टिनको फोटो जस्तो लाग्छ, त्यति राम्ररी देखिएको छैन। फोटोहरू छन्। यहाँ अरू फोटोहरू छन्। यहाँ ध्यान गर्दै गरेको, के गर्दै गरेको जेफ्री एप्स्टिनको अगाडि। यहाँ चाहिँ मूर्तिहरू छन्, त्यहाँ पनि फोटोहरू देखिएको छ। एप्स्टिनले चाहिँ त्यहाँ सायद यो पियानो बजाइरहेको हो। एकदमै विलासी जीवन बाँच्न ऊ मन पराउने होइन। यो चाहिँ बिल क्लिन्टनको फोटो हो सायद एप्स्टिनसँग। यस्ता फोटोहरू सार्वजनिक भएका छन्। डाटा सेटको 2मा जानुभयो भने यस्ता यहाँ फोटोहरू अनेक भेटिन्छन्। मैले एकदमै स्किप गरी गरी देखाइरहेको छु, सबै देखाउन थाल्यो भने त धेरै समय लाग्छ, तपाईँलाई थाहा छ यो कुरा। यिनीहरू यो घुम्दा घेर्दाको फोटोहरू पनि हुनसक्छ। एप्स्टिनको गर्लफ्रेन्ड पनि छिन्, यिनी चाहिँ गर्लफ्रेन्ड हुन् सायद। अब यसमा पनि धेरै फोटोहरू छ, किनकि फोटो नै अब तपाईँको 1,80,000 फोटो छ भनिएको छ, 2000 त भिडियो नै छ भनिएको छ। यहाँ भिडियोको एक्सेस चाहिँ मैले प्राप्त गरेको छैन। अब यसमा लेखिएका डकुमेन्टहरू पनि छन्। अब डाटा सेट 3मा गएँ म। अब यहाँ यसरी डकुमेन्टहरू, आइटम वाज not scan भनेर यहाँ यस्तो डकुमेन्टहरू चाहिँ छन्। अब त्यहाँभित्र भेटिएका चिजहरू होलान्। हामी टूमा दोस्रो फाइलमा जान्छौँ। यो अनेक चिजहरू यो टिपोट गरेर इन्भेस्टिगेसनमा भेटिएका चिजहरू होलान् यिनीहरू। अझै पनि धेरै डकुमेन्टहरूलाई लुकाएर छेकेर देखाइएको छ डकुमेन्टहरू स्क्यान। अब यहाँ चाहिँ ल हेर्नुहोस्, युवतीहरूका तस्बिरहरू, अर्धनग्न तस्बिरहरू, ल हेर्नुहोस् यो स्थिति छ एकदमै। ल हेर्नुहोस् यो छ, हामी यो खोज्दै गयो भने यहाँ भेटिन्छ 66। ल हेर्नुहोस् डकुमेन्टहरू यसरी देखाइएको छ, यस्तो छ डकुमेन्टहरूको स्थिति। अनेक डकुमेन्टहरू छन् यहाँ, अब यहाँ खोजेर हेरेरै साध्य छैन क्या यो। ल हेर्नुहोस् यो अघिकै डकुमेन्ट हामीलाई दोहोरो पऱ्यो जस्तो छ, अलिक पछाडि जाउँ। ल हेर्नुहोस् यहाँ यति धेरै डकुमेन्टहरू छ कि यो डकुमेन्टहरू हेर्दै गर्दा लाग्छ। ल यहाँ सबै युवतीहरूको तस्बिरहरू छ, उनीहरूलाई अनेक प्रलोभनमा त्यहाँ ल्याइन्थ्यो। यहाँसम्म भनेको छ कि उनीहरूलाई प्रेग्नेन्ट गराएर उनीहरूबाट बच्चा जन्माएर त्यो बच्चामा पनि त्यो के के जिनहरू छ, कस्तो छ, के के छ अध्ययन गर्ने, तिनीहरूलाई समेत मार्ने, अनि तिनीहरूको त्यो आन्द्रामा भएको भुँडीमा भएको त्यो दिशाहरूमा के चाहिँ कस्तो खालको कीटाणु छ त्यो अध्ययन गर्ने, त्यस्तोसम्म गरिएको भनेको छ। यसमा भएका यी फोटोमा भएका मान्छेहरूलाई छेकिएको छ, तिनीहरूको गोपनीयताका कारणले उनीहरू अहिले पनि जिउँदैछन् त्यो भएर। तैपनि कतिपय युवतीहरूको फोटोहरू, नामहरू, कन्ट्याक्ट नम्बरसम्म पनि बाहिर आएको छ भनिएको छ। हेर्नु त यसरी चाहिँ यो जस्टिस डिपार्टमेन्टसँग छ, तर पब्लिक गर्दा यसरी त्यो गोपनीयतालाई ख्याल गरिएको छ। त्यस्तै अब यो म जम्मा डेट से कतिमा गयो, डाटा नम्बर कति 2-3 मा पुगेको छ। यहाँ अनेक छ, यो हेरिसाध्यै छैन, हेरेर भ्याउने स्थिति नै छैन। अब हामी अर्कोमा जाउँ, ल डाटा 8 मा पुगौँ है, किनकि यो पढिसाध्यै छैन, पढेर पनि भ्याइँदैन, सर हेरौँ। अब कसैले एकदमै अध्ययन गर्न चाह्यो भने पढ्ने कुरा हो हैन। यहाँ कतिपय नामहरूलाई चाहिँ छेकेर राखिएको छ। पृष्ठ कति लामा लामा पृष्ठहरू छन्। ल हेर्नुहोस् डेटहरूको यस्तो स्थिति छ। अब एप्स्टिन फाइल आफैमा यो संसार अहिले हल्लाइरहेको छ। यसमा किन पनि भएको छ भन्दा यो खास गरी यसमा जोडिएका मान्छेहरूको प्रोफाइल चान्चुन छैन। मैले अघि लिएका नामहरू त थोरै मात्रै मलाई याद भएर लिएँ। यसमा यति धेरै मान्छेहरूको नाम जोडिएको छ। म तपाईँलाई यसमा जोडिएका मान्छेहरूको बारेमा अघि अलिकति नाम बताएको छु। धेरै चर्चित मान्छेहरू, चर्चित पप स्टारहरू, चर्चित सेलिब्रेटीहरू हैन, विभिन्न देशका चाहिँ राजनीतिज्ञहरू, इभन एप्स्टिन फाइलमा नाम त नरेन्द्र मोदीको पनि छ, भारतका प्रधानमन्त्रीको भनेर भनिएको छ। अब त्यो कुन हिसाबले त्यहाँ फाइल मेन्सन भएको छ, त्यहाँ नेपालको पनि फाइल मेन्सन भएको छ अरे, नेपालबाट केही सामग्रीहरू त्यहाँ गएको छ अरे, दुईजना जति नेपालबाट त्यहाँ जानको लागि अप्लाई गरेको एप्स्टिन आइल्यान्डमा, त्यो उसको आइल्यान्डमा जानको लागि अप्लाई गरेको पनि भेटिएको छ भन्ने कुरा छ। अब तपाईँहरूले कतिको यसमा अध्ययन गर्नुभएको छ, यो आफैमा एकदमै यसमा सबै कुराहरू छ। अब तपाईँहरूले अलिकति टाइम दिएर इच्छुक हुनुहुन्छ भने अब हेरिसाध्य त छैन, 30 लाख पृष्ठ भनेको आफैमा चाहिँ होइन, थोरै होइन, यो तपाईँ बुझ्न सक्नुहुन्छ। यति धेरै कुराहरू छ। हामी सेट कति 8तिर थियौँ होइन, यस डाटा सेटको अर्कोमा जाउँ। यो एकै ठाउँमा हाल्न अप्ठ्यारो भएर पनि होला। ल 12 को अलिकति हेरौँ अनि त्यसपछि म हामी भिडियो अन्त्य गर्छौँ, धेरै चाहिँ नबोलौँ, धेरै भिडियो लामो बनाएर पनि केही हुँदैन। तर एप्स्टिन फाइलको जुन स्थिति देखिएको छ, ल हेर्नुहोस्, त्यहाँ मजा गर्ने, रमाइलो गर्ने, अर्धनग्न रूपमा नुहाउने आइल्यान्ड भएपछि वरिपरि पुरै समुद्र भयो होइन, त्यहाँ चाहिँ कामै त्यस्तो, यस्तो चाहिँ स्थिति सोद्धा पनि फेरि त्यति चर्चित मान्छेहरू यस्तो फाइलमा यस्ता कुरामा मुछिँदै गर्दा यो आफैमा दुनियाँको लागि नै अलिकति सोच्नुपर्ने स्थितिको कुरा भएको छ। अब यो मान्छेहरू एक हिसाबले यसको आलोचना गरिरहेका छन्। तपाईँले पक्कै पनि यो फाइलहरू अलिअलि हेर्नुभयो र फाइल हेर्न चाहनुहुन्छ भने युएस डिपार्टमेन्ट अफ जस्टिसको वेबसाइटमा गएर त्यहाँ चाहिँ डाटाहरू छ, हेर्न सक्नुहुन्छ, सबै फाइल हेर्न सक्नुहुन्छ। तर त्यो हेर्न महिनौ लाग्छ, अध्ययन गर्न त अझ त्यसलाई एउटा मान्छेको बसमा छैन। तर यो जे भयो, यदि यो भएकै हो मानौँ, बिल गेट्स जस्ता मान्छे, हिलारी क्लिन्टन जस्ता मान्छे जो श्रीमान श्रीमती नै, हुन त जेफ्री एप्स्टिनको गर्लफ्रेन्डकै यसमा ठुलो योगदान छ, उनले नै ती युवतीहरूलाई विभिन्न प्रलोभनमा पारेर त्यो आइल्यान्डमा ल्याउने, फकाएर चाहिँ विभिन्न कार्यहरूमा संलग्न गराउने, जेफ्री एप्स्टिन यौनसँग सम्बन्धित गतिविधिमा ती युवतीहरूसँग संलग्न भएको बेलामा पनि प्रेमिका त्यहीँ सँगै सरिक हुने यावतका कुराहरू छन्। अनि त्यो आइल्यान्डमा हुने पार्टीहरूमा अघि मैले नाम लिएका जति पनि चर्चित व्यक्तिहरू, Bill Clinton, Hillary Clinton, Elon Musk, अहिलेका चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, बिल गेट्स लगायतका, इभन स्टिफन हकिङ जस्तो मान्छे जो आफै चल्न समेत नसक्ने मान्छे पनि त्यहाँ ती नाबालिकाहरूलाई प्रयोग गरेर गरिने मनोरञ्जनहरू, नग्न नृत्यहरू हेर्न मन पराउँथे रे भनेर विभिन्न भिडियोहरूमा, स्रोत सामग्रीहरूमा प्राप्त भइरहेका छन्। जसलाई संसारले विज्ञानको एउटा चाहिँ ठुलो हस्ती मान्यो, जसलाई त्यति सम्मान गर्यो, उसको मानसिकता पनि त्यो लेभलको, त्यो तहको विकृत रहेछ भनेर अहिले जान्दै गर्दा मान्छेहरू चिन्तामा समेत परेका छन् कि मान्छेसँग शक्ति भयो, पैसा भयो भने त्यो मान्छे कति विकृत हुन सक्छ भनेर। पछिल्लो समय एप्स्टिन फाइलको विषयमा टिकटक, फेसबुक, युट्युब लगायत सम्पूर्ण सामाजिक सञ्जाल सञ्चार माध्यमहरूमा हामीले सुनिरहेका छौँ। यसको बारेमा जति कुराहरू अगाडि आइरहेका छन् ती आफैमा मानव सभ्यताले नै लाज मान्नुपर्ने, मान्छेहरूले नै लाज मान्नुपर्ने स्थितिका कुराहरू आइरहेका छन्। यस्ता घटनाहरू बाहिर आउँदै गर्दा लाग्छ कि सृष्टिमा मान्छे जस्तो नीच पशु कोही पनि छैन। हुन त मान्छेले आफ्नो चेतनाको प्रयोग गरेर जुन खालको आफ्नो सभ्यतालाई यहाँसम्म ल्याएको छ, बाहिर देखिने कुराहरू र मान्छेले निभाएका भूमिकाहरू हेर्दा मान्छे भगवान पनि हो। तर यस्ता घटनाहरूमा संलग्न मान्छेहरू, उनका विचार र कस्तोसम्म स्थितिमा मान्छेहरूले अरूलाई प्रयोग गरेर मनोरञ्जन लिन सक्छ भन्ने विषयमा एप्स्टिन फाइलसँग सम्बन्धित कुराहरू आइरहँदा यसले ठुलो प्रश्न चिन्ह खडा गरेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँको समय शुभ रहोस्। नमस्कार।